विदेशी हस्तक्षेप हुन सक्ने त्यस्तो सम्भावना छ। यो फ्री तिब्बतका कुराहरू नेपालबाट हुन थाल्यो भन्ने कुरा छ, नेपालमाथि पनि हमला हुन सक्छ।
अब यसो छ, सजिलो छैन। नेपाली हमला त हुन सक्ने सम्भावना त टन्नै छ, किनभने अब टिबेटियनहरू पनि यहाँ बानी परिसके। तिब्बतको अब यहाँ वर्तमान त के भन्छ बर्थडे मनाउन यता आइपुगे, उहाँ आउनु पनि, उहाँ पनि एउटा गुरु होइन, केही फरक परेन, हामीले डाहा गर्ने कुरो भएन।
दलाई लामा
अब अर्को कुरा, नेपालै कब्जा गर्न त सक्दैन, तर हाम्रो देशका प्रधानमन्त्री, मन्त्रीहरू, मन्त्रिनीहरू कमजोर भयो भने त जे पनि हुन्छ। हाम्रै देशको प्रधानमन्त्रीले भन्नुभयो, म प्रधानमन्त्री भएर थाहा पाएँ कि
भारतको जमिन हामीले पनि मिच्याएर छ।
टन्नै पो मिचेको रहेछु भनेर उहाँले बोलिदिएपछि, कमल बाबु मैले तपाईँको सामान अलिकति लगेको छु भनेर बोलेँ भने तपाईँले म माथि शङ्का त गरिहाल्नुहुन्छ नि। मेरो ब्यागमा त मैले सामान बोकेको थिएँ, माताजीले त के भने होला, साँचो हो कि झुटो, मेरो त सामान हरायो होइन, ती माताले नै पो लगिन् कि क्या हो भन्ने शङ्का भएपछि तपाईँलाई म माथि सधैँ शङ्का भइरहन्छ र तपाईँले मलाई पुलिस लाउन पनि सक्नुभयो, चोरको आरोप पनि लाउन सक्नुभयो नि त। उदाहरण के बुझ्नुभयो? अब यहाँ चाहिँ त्यो स्थिति छ, उहाँले बोलिदिनु भयो, बोलिसकेपछि सुस्ता कि के भन्छ, सुस्तामा आएर चाहिँ भाँड भैलो गरेर त्यहाँको त्यो सिमाना लडाए।
सुस्तामा भारतीय सेनाहरू आए थिए,
ल हेर्नुहोस् बाबु, त्यहाँ घाइते कतिजना भएर अहिले हस्पिटलमा छन्।
स्थानीयले गोरु गरे।
मलाई नवलपरासीबाट फोन आएको थियो अस्ति, नवलपरासी हो ठाउँ, त्यहाँको एकजना
नवलपरासीको सुस्ता
राजावादीले फोन गर्नुभएको थियो। म छक्क परेँ, ल माताजी अब त पर्लै भयो, नसकिने भयो।
के भन्नुभयो त?
अब मलाई त यस्तो त वर्षौँदेखि आउँछ नि त, म नेता त होइन। मैले भने रवि लामिछानेलाई फोन गर्नुहोस्, म होइन। हाँस्नुभयो मर्ने गरी, हाम्रो फोन रविले उठाउँछन्, किन उठाउनुहुन्न, गर्नुहोस् न, उहाँ त नेता हो, देश बनाउँछन् बालेनले, हामी देश बनाउन आएको, भोट देऊ भनेर उहाँले
उनले त आमा ढुक्क आउनुहोस्, बालेनले देश बनाउँछु भनेर आए भन्थे त।
भन्थे। यस्तो हो, बाहिर देखे जस्तो सजिलो छैन।
देश यस्तै गरी बन्ने हो कि ग्यास अभाव भएर अनि के हो खास?
मलाई त पहिल्यैदेखि थाहा थियो यो स्थिति यस्तै आउला भनेर कि
अनि ग्यास अभाव भएर नै देश बन्ने रहेछ र हामीले नबुझेको हो कि?
ग्यास मात्रै हो र अभाव, चामललाई 1300 पर्ने चामल अहिले म किनेर खान्छु कि 2600 2700, 2700 चामल, राम्रै चामल खाउन त भनेर भन्यो भने 5500 5700।
2400-2600 पुगिसक्यो हो,
ओ my God, के हो यस्तो? पसलमाथि निगरान राख्नुपर्छ कि पर्दैन? कि म मात्रै हो मान्छे, अरू जनता छैनन्? अनि कर तिर्न जाँदाखेरि असारबाटै बिल उठो बिजुलीको, भ्याटसहित आएको छ, अनि घटाएर फेसबुकमा हटो त अझै लागु भएको छैन,
भ्याट सहित हो। हस्पिटल जाँदा पनि भ्याट काटेछ अरे 3%।
बिल छ। म गएको छुइनँ त्यसपछि चाहिँ ल काटो अरे भनेर त म्यासेजै देखियो, हामीले राख्यौँ फेसबुकमा।
हो, सबैले हालिरहेछन्
अनि अब हालौँ न त, खोजेको त्यही थियो, हाल्नुपर्छ, कर तिर्नुपर्छ। नेपाली हो भने कर तिर्ने, लाखौँ लाख परे पनि तिर्ने। अब 1 करोडको घर भयो भने 25 लाख तिर्नुपर्ने अरे एउटा।
राज्यलाई,
यता सुन्नु त, कमिसन दिनु पर्यो दलालीलाई 7 लाख, 6-7 लाख, उसले पनि भाउ बढाउला।
हो
अब 6 लाख भनिदियो भने 1-2 लाख बढाउँदा 7-8 लाख दिनु पर्यो 1 करोड घर गयो बेच्दाखेरि है जग्गा।
राज्यलाई दिन पर्यो।
अनि 10-15 लाख त्यता दिनु पर्यो भन्दा 15-20 लाख त बुझाउनु पर्यो त, फाइदा यही हो त।
अब त अगाडि घर अगाडि बाटो बनाउँदा पनि राज्यले पैसा उठाउने अरे घरवालाहरूसँग।
25 हो कि कति पर्सेन्ट, कति?
हो, 1 करोड लायो भने 25 लाख जनताबाट उठाउने अरे। अगाडि जो घर पर्छ अब अरब लाग्ला।
राम राम राम, ठिक छ ठिक छ, होइन धनी छन् जनता, तिर्छन् तिर्छन् बाबु तिर्छन्, त्यो सजिलो काट।
पहिला घन्टीलाई भोट हालेकाले तिर्न पर्यो होइन, सबैले तिर्न पर्यो, नहालेकाले पनि पर्यो के।
होइन होइन होइन, भोट हालेका होइन न मैले, हामी सबैले तिर्नु पर्यो, मान्नुपर्छ। म तिर्दिनँ भन्न पाएन मैले।
यो राम्रो कुरा हो।
अब खोजेको जे थियो त्यही फल। ए बाबु तपाईँलाई थाहा छ, अनारको रुखमा स्याउ फल्छ त, अनारै फल्छ नि, जे रोपेको थियो त्यही फल्छ, रोपेको त्यही थियो। मैले त भविष्यवाणी यही थियो, देखेकै थियो, विरोध भने बिस्तारै थाहा पाउँछन् सबै कुरा, यो केही भइहालेको छैन। अब सुकुम्बासीहरू त्यहाँ आएर बसिरहेका छन्। एकजना लामा दाजुले चाहिँ घरमा बस्न दिनुभएछ, उहाँले भन्दै हुनुहुन्थ्यो राक्षसलाई भोट हालियो भने सराप्दै थिए। मैले भने बालेन अरूलाई नसराप्नु, अरूलाई सरापेको सराप आफैलाई लाग्छ, दिदी नसराप्नुहोस् तपाईँ, उहाँ क्रिस्चियन हुनुहुँदो रहेछ, हिन्दू होइन रहेछ।
ए ऊहरूले चाहिँ सरापिरहेछन् सुकुम्बासीले, राक्षसलाई भोट हालियो भन्दैछन्।
सरापे अहिले हिँडेछन् गएछन् अहिले, त्यही भने त्यही नराम्रो शब्द बोले, म सुन्न सकिनँ। त्यो नराम्रो भाषा शब्दले पनि आफूलाई गाह्रो हुन्छ क्या भाइ, दिन रात खराब हुन्छ मेरो त, म त सुनौ कि मेरो दिमाग ताछ। अब हेर्नुहोस् होइन, शब्द त सुन्न सक्दिनँ बाबु, कमेन्ट चाहिँ ठ्याक्क आँखाले देखिहालेका कमेन्ट चाहिँ स्क्रिनसट गरेर सबैको राखेको छु मैले पनि। अघि बिहान एकजना दिदीसँग मेरो कुरा भएको थियो फोनमा, उहाँले मलाई बोलाउनु भएको एउटा कार्यक्रम छ, ओपनिङ छ, तपाईँलाई पनि बोलाउनु पऱ्यो भन्नुभयो। रेणुका बराल थाहा छ, कान काट्ने भनेर अब उहाँ पातमा त्यो बोल्न पाइँदैन थियो त। उहाँको कति चरित्र हत्या गरियो उहाँ र हामीको, के उहाँले कान काट्नुपर्ने?
पाइँदैन।
यो समाज कस्तो हो? कसैले कान अथवा खुट्टो काट्छु यहाँ तास खेल्न, ल ल बाजी मारे मैले, ल मेरो घर गयो भन्छन्। के घरै दिएका छन् त तास जुवा खेल्नेले? बिचरा त्यो एउटा बच्चा बच्ची भएको मान्छे, श्रीमान भएको परिवार भएको मान्छेको चरित्र हत्या गरेर जिउँदै मर्ने पो बनाइएको छ भन्दै हुनुहुन्थ्यो दिदीले। म ज्यान गएँ म पनि छोड्दिनँ भन्दै हुनुहुन्थ्यो उहाँले। भगवान्ले दिन्छन् दिदी सजाय भने हो माता भन्नुहुन्थ्यो। मान्छेलाई मर्न बाध्य बनाइँदैछ नि फेरि। अर्को कुरा सधैँ मैले उहाँले एकचोटि बोल्नुभयो अरे, ल यो दिमाग त सडक्क सड्किएर मेरो पनि त सड्किन सक्छ नि। अनि त्यहाँ कमेन्टहरू कसले गरे, हेरेसमेन्ट कति दिन अगाडि कसले दिएका छन्, 24 घन्टाभित्रमा कसले दिए, भोलि केही जानी म मरेछु भने त निगरानी त तिनीहरू पर्छन्, त्यो त जेल जाने सम्भावना भयो कि भएन? त्यही भएर हेर्नु बाबु, तपाईँले मलाई पटक पटक सताउनुहुन्छ भने म तपाईँको नाम लेखेर मर्छु क्या। मेरो दिमागले अब सधैँ एकनास हुँदैन, बुढो हुँदै गइयो नि त, सबैले बुढो भइस् भनेका छन्। ए बाबु फ्याट्ट लाएर भन्नु त म कति वर्षको जस्तो देखिन्छु?
30 32।
हो सानै पो भनिदिनु भयो त, ठिकै छ, त्यस्तै देखिन्छु ठ्याक्कै, त्यहाँभन्दा बुढो देखिँदैन।
ठ्याक्कै देखिने।
राम राम, 50 पुग्दा पनि भर्खरै 35-40 जस्तो देखिने रहेछु है। ल ठिक छैन नि, कहाँ 50 त्यस्तो देखिन्छ त, 37 त्यति त्यो सबैले भन्छन्, हिजो आएका नेताले पनि त्यही भन्दै थिए।
50 पुग्नु हो? देखिनुहुन्न, त्यही 32 33 35 त्यस्तै हो।
अब हेर्नु होला, सधैँ यो उमेर बढ्दै गएपछि सबै कुरा समस्या आउँदै जान्छ, रोग लाग्दै जान्छ। अनि मान्छेले कुरो बुझेको छैन कि ऊ परबाट यसको त मुख हेर्न मन, मुख हेर्नै मन नलागे किन मेरो इन्टरभ्यूमा आउने? मुख हेर्न मन लागेन, हेर्दै यो अलक्षिणा छे, यो ठग हो, यो ढोङ्गी हो भन्नेले चाहिँ मेरो भिडियो हेरिरहेछ त
हो, इन्टरभ्यू चाहिँ पुरा सुन्छन् होइन, अनि कमेन्ट गर्छन्।
पुरा। बाबु कान थापेर सुन्नु न बाबु, कान थापेर यसले के बोल्छे, अब कस्तो घडी लागेछ, यो घडी कहाँबाट आयो भन्लान्। अमेरिकाको ओहायोबाट लीला आचार्य दिदीले है, यो पनि लीला दिदीले, यो क्यानाडाबाट धर्मिला लम्सालले, यो एकजना कसले अस्ति भनेकै छु, हो कानमा छैन, रबड पनि कसैले गिफ्टै हो, बहिनीले कसले ल्यायो, कहिले ल्याइदिएको थियो, त्यसले गर्दा पेन्ट तलको पेन्ट पनि जमानामा कसले। अब यस्तो छ हेर्नु, अब मान्छेले बाबु यस्तो क्या, अब ब्याग बोकेर गयो भने राम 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 यो त अब उहाँ अस्ट्रेलिया, अब म लाउनै नसक्ने होला त। मेरो साथीले एकजनाले 600-700 डलरको कोट ल्याइदिनु भएको रहेछ, त्यो यसो कति राम्रो सरकै पर्ने, मलाई अलिक दुब्लो भएर सुहाएन भने घरिघरि लाउँछु, माया पनि लाग्दो रहेछ साथीहरूले ल्याइदिएको कपडा के ऊहरू, ए यस्तो लुगा लाएर राम राम गर्ने, हामी त अर्काको लगाएको छैनौँ, गिफ्ट दिन्छ नि त, लाखौँको गिफ्ट, यो फोन गिफ्ट हो, 2-3 लाखको गिफ्ट गइसकिन् मेरो साथी, आज पुग्छिन् अमेरिका होइन, अब डिम्पल होइन, त्यसले गर्दाखेरि अस्ति डिम्पल डिम्पल भनेको थियो, खोइ राखिदिनु भएन छ डिम्पल हो र, त्यही भिडियोमा रहेन रहेछ नि, छ बिचबिचमा छ ल।
फोन दिने साथी राखेछ, बिचबिचमा छ।
अनि त्यसले गर्दा यस्तो छ हेर्नु बाबु, अब यो बत्ती बाल्न पनि अहिले लोभ लाग्छ, बिल बिजुलीको बिल फ्याटै लाएर कति पर्सेन्ट 3% कतिमा भ्याट चढेर हेर्नु त, म एक्लो मान्छे, भाडाहरू आउँदैन, जम्मा 4वटा रुम त छ, हेर्दा देख्दालाई डाल ढिँडालाई काल खोइके भन्ने उहिलेको भनाइ थियो कि बाबु। अब यो बिजुलीको बिल फोहोरको पैसा 2000 कति भएको रहेछ, अहिले पैसा छैन पछि है भन्नुपर्ने अवस्था आएको छ, किनभने म अहिले बिरामी छु, वर्षौँ दिनदेखि मैले राम्रोसँग ए जेन्जी आन्दोलन तनाव हो, तनाव खाइएन, नखाएपछि समस्या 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 हो। अनि त्यो स्टोनले गर्दा पहिल्यैदेखि भएकै स्टोन हो, तर यति ठुलो भयो होला, यस्तो गाह्रो पर्ला भन्ने सोचेको थिएन। गाह्रो त सही नै आएको हो नि 2-3 वर्षदेखि, ढाड मिचेपछि ठिक भए जस्तो हुन्थ्यो, मर्ने गरी ढाड दुख्ने बाबु, घोचेको घोचै गर्ने, अनि यसो थिचेपछि एकछिन थिच्दै गर्दा सन्च हुने, थिच्न छोडेपछि फेरि दुख्ने, कसलाई सुनाउँदै हिँड्नु, रुँदै सुत्थेँ, आँखाभरि आँसु हुन्थ्यो, मन दुख्थ्यो नि त एक्लै, अब कोसँग रुनु, बाहिर रुँदा त रुन थाली है रुन थाली भन्लान्, त्यस्तो इज्जत हो त रुने ठाउँ छैन, अब तपाईँसँग रुँ भने तपाईँलाई आँसु आउँदैन, आँसु आउनेसँगै त रुनु पर्यो, केटा मान्छे हो नि, म रोएको देख्नु त रुनुहुन्छ होला तपाईँ होइन?
फेरि माता रुन थालिन् भन्लान् होइन,
कति वर्ष भयो मलाई चिन्नुभएको बाबु?
भयो 5 वर्ष हुनुला, 4-5 वर्ष।
5 वर्ष हुनु, अझै बढ्यो भने नआएकै 4.5 वर्ष भयो, 1-2 वर्ष अगाडि त फेरि 5, 7, 8 वर्ष भएछ बाबु, बुझ्नुभयो नि?
हो हो हो
ल ठिकै छ। अनि यो खालको स्थिति छ। अब अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यसैमा सकौँ न, अब यहाँ हस्तक्षेपका कुरा गर्नुभयो, त बिर्सेको छुइनँ नि, दिमाग भएको मान्छेले कहाँ बिर्सिन्छ।
हो।
अब देशको राज्य नै कमजोर हुँदै गयो भने त बाबु, म बिरामी भएँ भने त बाबु मलाई कसैले सम्झिँदैनन्। मलाई रोग लाग्यो, म हुँदैछु, म पैसा कमाउँछु, म सक्दो छु, मेरो वावाती छ भने सबै आउँछन् बाबु।
म बिरामी भएँ, म दुब्लो भएँ, म अब रोग लाग्यो भनेपछि तपाईँ पनि आउन छोड्नुहुन्छ मेरो घरमा। हुँदा हुँदा आइराख्ने कुकुर र बिरालो पनि आउन छोड्छ बाबु। यो त यस्तो पो छ त।
अब त्यहाँ गएर खाना दिन्नन् भनेर।
आइराख्ने ती परेवाहरू पनि आउन छोड्छन्।
हो।
ती भँगेरालाई चामल दिने गर्छु, त्यो हेराको चामल जति यति रहन्छ, अब हेर्ने कहिले काहीँ हेर्छु म होइन, ती आउँछन् कठैभरि मेरो मुखमा च्याउँछन्, बोल्न मात्रै सक्दैनन्। तिनीहरूलाई कति पीडा भएको होला, पेट दुख्छ होला तिनीहरूलाई पनि, पखाला पनि चलेको देख्छु कहिलेकाहीँ, त्यहाँ तिनीहरूको पखाला चलेको टोइलेट भइरहेको हुन्छ। लु हेर्नु बाबु, बिचरा बच्चा बच्ची रोइरहेका होलान्, तिनीहरूका पनि सन्तान खेर गयो होलान्, कति गाह्रो भयो होला नि। अनि हामी चाहिँ के अरे नाम तपाईँको, कमल चापागाईले ऊ गरेन, सविता आचार्यले यो गरे, फलाना खाइ, कति घमण्ड नि बाबु। घर हुँदाखेरि घमण्ड गर्नुपर्छ त, गर्ने भए म यत्रो वर्ष काठमाडौँ बसेँ नि, 9-10 वर्ष त्यो अगाडि नै घमण्ड गरेर ठुल्ठुली पल्टिहाल्थेँ नि, कोही तपाईँलाई भुइँमा न भाँडामा भएर हिँड्थेँ होला नि, तपाईँलाई चिन्थेँ म, मतलबै गर्ने थिइनँ, कालो चस्मा लाएर टुई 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 हिँड्थेँ म, किन दिन्थेँ तपाईँलाई अन्तर्वार्ता?
हो।
अहिले सकि नसकी यो दुखाइ दुखाइ यस्तो पो दुख्दैछ त अहिले, यो प्रेसर लो छ कि मलाई गाह्रो छ नि।
हो।
अनि त्यसले गर्दाखेरि हुँदा सबैको, नहुँदा कोही न कोहीको, यस्तो छ दुनियाँ र संसार। अनि अब म भन्दैछु, हेप्न थाल्छ चिनले पनि, थालिसक्यो नि, मैले सबै बाटो बनाइदिएको हो नि, त के मिलेको मेरो शत्रुसँग, मेरो एन्टीसँग त मिल्ने हो? चिनको दबाब आयो होला, त्यो कार्यक्रम बन्द भएको जस्तो देखेँ मैले। अन्तर्राष्ट्रिय सम्बन्ध एउटा कुरो गरौँ म फेरि, म यहाँ एक्लै बसेर के ठुला कुरा गरेको मैले, यहाँ मलाई केही गाह्रो पऱ्यो भने उ त्यो पल्लो घर चाहिन्छ, उ त्यहाँ चाहिन्छ, तलतिर परतिर ओरतिर सबै चाहियो होइन।
भन्नु न। चाहिँ।
अनि के को घमण्ड, सेक्युरिटी छन् यहाँ भनेर म बोलेर ठुलो पल्टिएर हुन्छ? छैन सेक्युरिटी, म आफै हो सेक्युरिटी। अनि त्यसले गर्दाखेरि यो छ। अब अन्तर्राष्ट्रिय रूपमा त ट्रम्पको राम्रो देखिँदैन नै। अमेरिका गणतान्त्रिक देशहरू मैले पहिल्यै भन्दै आएको छु है, यो मेरो 20औँ 2020देखि 2020 भनेको कति 5-7 वर्षदेखि नै यही हो है, ती पुरानो हेर्नु।
हो।
र ट्रम्पको हत्या प्रयास त्यो मैले बोलेको थिएँ, त्यो मेरो कपी चाहिँ कसले गरो बरु पुरानो इन्टरभ्यू हेरौँ अनि बुझौँ। म कसैको मलाई इन्टरभ्यू त्यो पनि यताका ज्योतिषी त म सुन्नै सक्दिनँ, विदेशीको अङ्ग्रेजी बुझिँदै बुझिँदैन, हिन्दी बुझ्न कोसिस गर्दैछु, अलिअलि केही बुझ्छु केही बुझिँदैन।
हो।
हेर्नुहोस् है, मलाई मेरै भाषा ठिक छ, मलाई मेरै लाइन ठिक छ नि त होइन। तर इन्डियन ब्राह्मणहरू, इन्डियन पण्डितहरू, इन्डियन चाहिँ साधुहरू, इन्डियन सन्तहरूमा धर्म बहुत छ, यहाँको जस्तो छैन। त्यहाँ पनि रिसडा त गर्छन् होला, मलाई चाहिँ थाहा भएन। त्यहाँ पनि चर्चित मान्छे छन् क्या, राम्रा राम्रा मान्छे छन्, देखिन्छ अनुहारमा होइन, आउँछ। त्यहाँ त प्रधानमन्त्रीले संरक्षण दिनुभएको छ, सेक्युरिटी दिएछ। मेरै देवी प्रतिभा बहिनीलाई सम्झौँ न अहिलेलाई, त्यहाँ आउनुभएको थियो नानी, सेक्युरिटी सहित थियो, त्यत्र 12-15 दिएको छ।
हो। भारतले पनि दिँदैछ।
हाम्रो त यहाँ त मेरो घरमा बसेर म आफ्नो तरिकाले स्ट्याटस लेख्छु सुतेर ढाड दुखी दुखी, खेदो खनिस् भनेको छ, खेदो खन्या हो कि के हो देख्ने छन्, छिटै देख्ने छन्, 2-4 महिनामा थाहा पाउने छन्। म त्यो थाहा पाइसके के हो थाहा छैन, 2-4 महिनामा अब कर तिर्या छैन नि त बाबु।
ए 2-4 महिनाभित्रमै उथलपुथल हुने योग छ।
पोहोर 2000 तिर्थे भने अहिले 2500 2300 हुने भयो, 10,000 तिर्थे भने अर्को 13-14 हजार हुने भयो।
हो।
थाहा पाउँछन् नि त, पखाउ न अलिकति हेरौँ।
अब त बाटो अगाडि बनाऊँ भनेर पनि भन्न जान्नन् होला, आफैले पैसा बुझाउनु पर्यो, हाम्रोमा बजेट हाल्न पर्यो, बाटा भन्न जान पनि डराउनु पर्यो।
होइन, जेसुकै गरौँ न, मलाई क्या बाबु, म अहिले हेर्दा क्या मलाई अहिले एकदमै यो मेरो देशमा त छु कि कस्तो लथालिङ्ग पो भयो त हौ।
होइन, पैसा नभएको मान्छे त डराउनु पर्यो नि। जबरजस्ती एउटा घर जनता नै कमाएर बनाएको मान्छेले अब घर अगाडि बाटो बनाउनु जाँदा फेरि 20-25 लाख तिर्न पर्यो, त्योभन्दा बरु चुप लाएर बस्यो भने यो त बजेट पनि माग्ने भएन भन्ने के भयो, घट्यो।
अनि त्यो जग्गाको भाउ पनि बढेन, झन् जग्गाको दाम घट्यो। राम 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 स्थिति त
यो त सरकारले पनि बाटो बनाउन आउने धेरै भयो भनेर पनि हो कि यस्तो गरेको।
खै को सरकार के हो बाबु, केही बुझिँदैन।
फेरि स्वर्णिम उहाँले त विश्वविख्यात अर्थमन्त्री भन्थे, के हो यो खास, विद्वान भन्थे,
उहाँ अब ठुलै हुनुहुन्छ होला, उहाँलाई अप्ठ्यारो पर्छ।
बिमा पनि हटाइदिनु भयो उहाँले त, स्वास्थ्य बिमा पनि।
ए स्वास्थ्य बिमा थियो, फेरि के डिस्काउन्ट पर्ने त्यो पनि हटाउनु भयो।
हो।
ठुलो सुशासन पो ल्याउनु भएछ त। म त त्यस्तो उनीहरूको त म केही पर्छ पर्छ मुद्दा झमेला, उहाँ त्यहाँ लफडामा पर्नुहुन्छ उहाँ।
ए उहाँलाई पनि अप्ठ्यारो पर्छ, स्वर्णिम उहाँले पनि राम्रो छैन।
उहाँ छैन छैन, मन्त्री हुँदैमा राम्रो भन्न मिल्दैन, म त मान्दिनँ, बुझ्नुभयो। म रवि लामिछानेलाई अहिले पनि यही, पहिला पनि लफडा फेरि लफडामा पर्न प्रधानमन्त्री हुन नजानुहोस् है ज्वाइँ साहब।
ए रवि लामिछाने प्रधानमन्त्री हुन खोज्यो भने फेरि लफडामा पर्छन्, फेरि जेल जान्छन्।
खोजे भने हो उहाँको पद पनि जाने, के हुन्छ थाहा भएन, उहाँको राम्रो स्थिति छैन।
मलाई राजनीति फाप्दैन त पहिल्यैदेखि भने, अब फाबो त रविको देखिस् भन्छ। सांसद त बिचरा रवि के ऊ त्यहाँ फोहोर टिप्दै हिँड्ने, ऊ त्यहाँ यता ऊ नगर खै के जाति गर भन्ने त भएका छन् भने रवि लामिछाने त कहाँ हो कहाँ हुनुपर्ने हो नि त, उस्तै त छ पद बिचरा अहिले पनि।
ल
म सभापति हुनुहुन्छ। अब त्यसैमा त 3 धार 4 धार त तिमी बुझिँदैछ। अमरेश सिंहले आफ्नो 40-50 जना मान्छे त्यता, बालेन शाहको 60-70 कतिजना त्यता, रविको अब र हेर्दा हेर्दा त रविभित्र अब भएको त्यो मुद्दा झमेलामा पर्दा त रविहरूको पनि धेरै मान्छे छन् भनेपछि त कस्तो रितो नाङ्गो नाच जस्तो पो हुने भयो त है। त्यही चिज हुँदै गयो, केही जानी अनुसन्धान नै भयो भने पनि मैले यही कुरा देखेको थिएँ, कसैले सुनेन। बिस्तारै आउला त्यस्तो भविष्यवाणी त राम्रो स्थिति त छैन र म उहाँहरूलाई मात्रै दोष दिइनँ। मङ्गल अनि सूर्य यो साल अनि बृहस्पति अघि अगाडि कुरा जोड्नु भएको थियो, बृहस्पति अस्त छ, अस्ताउनु भनेको सकिनु, अस्ताउनु, बृहस्पति अस्त त्यो एउटा त्यत्तिकै कालो नराम्रो त्यसै भइयो, त्यो एकदम अन्धकार हो, त्यो ज्योतिषले बुझाउनु होला तपाईँलाई। अब सूर्य हिट आउँछ, तातो घाम प्रकाश, मङ्गल कस्तो मङ्गल ग्रह रहेछ हौ यो त, केही भने पनि बुझ्दैन। यो के मङ्गलबार जन्म्यो हो क्या तिमी? है म त मङ्गलबार हुँ, म त खरो छु हो, उदाहरणै दिएको मैले हो। ती यी सबै नमिल्दा नमिल्दा ग्रह भए कोही राम्रो, बृहस्पति राम्रो भयो, मङ्गल पनि मङ्गलको ठाउँमा राम्रो थियो, तर यी तिनवटा ग्रह शत्रु भए अस्त आयो। त्यसले गर्दाखेरि मेरो लाइनले, मेरो शक्तिले, मेरो ऊर्जाले झलल्ल बत्ती बलेको देखिँदैन। अन्धकारमाथि साउन, कालो साउन, त्यसै भगवान् चिर निन्द्रामा सुत्नुभएको बेला महिना, त्यसैले यो साउनभरि धेरै मान्छे मरेका हुन् बाबु। र अझै कति दिन बाँकी छ? आज कति गते?
आज 22
22 गते भयो है। राम राम, कति छिटो बितेछ। अब भदौ त मेरो जन्म महिना, अब मेरो अपरेसन त साउनमा गरौँ भन्दा भन्दै यो अस्त खोज्दा खोज्दै आफै जान सकियो। अब एक महिना म एकदम खानपान बारेर बस्नु पर्यो र पछाडि नै अब अपरेसन हुनु पर्यो भन्ने भयो। अब त्यसै पनि 38 र 40 वर्ष मेरो नराम्रै हो, त्यसभित्रमा दोष कटाएर अब अपरेसन गरेर केही हुँदैन, बाँचिन्छ त होला नि। अब घरिघरि त गइहालिन्छ जस्तो हुन्छ बाबु। अनि बाहिर बसौँ न त भनौँ भने मन परी छ धुलो मैलो, त्यस्तै गाडी कुदाएको छ, कोही ठोक्काउन खोज्छन् त्यहाँ बाटामा नि, यो यति भित्र यो यति यस्तो ठाउँमा पनि त्यहाँ त्यस्तो छ। बाहिर समाचार हेरौँ न त भनौँ भने संसदमा कोलाहल छ, एकातिर हर्कबहादुर राई त्यसरी नै कराउँछन्, अर्कोतिर अर्का राई, अरू राई लिम्बू मगर जो छेत्री बाहुन त्यसरी नै कराउँछन्। सत्तामा हुँदा पनि केही गरेका त होइनन्, हुन त रवि लामिछाने सत्तामा दुई पटक आएका हुन्। भनेपछि म त कसैलाई पत्याउँदिनँ, गणतन्त्रलाई पत्याउँदिनँ। मेरो भविष्यवाणी म धार्मिक आध्यात्मिक भएको हुनाले मैले नपत्याउन पाएँ, मेरो स्वतन्त्रता हो। तपाईँहरूले गणतन्त्र मान्नुहोस्, पूजा गर्नुहोस्। म त नेपाल हिन्दू अधिराज्य देश हो, हिन्दू अधिराज्य देशमा राजाको शासन भएको हो, राजतन्त्र देखेको हो, राजतन्त्र हुँदा म जन्मिएको हो र मैले छिटोभन्दा छिटो राजतन्त्र देख्छु, तपाईँहरूले पनि देख्नुहुन्छ भन्नेमा म विश्वस्त छु। हस्ताक्षर कार्यक्रममा जहाँ जहाँ पुगेको छ त्यो टोली सबैलाई शुभकामना छ। ऊ आए बच्चाहरू खाजा खान, देख्नुभयो, आए बच्चाहरू
चराहरू हो,
भँगेराहरू, यी मेरा बच्चा हुन्। के सोच्नु भएको छ तपाईँले? अब बस्दै गएर म आउँछु। अब अहिले त्यो चामल हालिदिन्छु, एक मुठी खाँदा यसलाई सास आउँछ, भोलि म यो भँगेरो हुन्छु, म मान्छे मात्रै हुने भन्ने मेरो घमण्ड। अनि मैले भोक मार्दाखेरि त मलाई पनि यिनीहरूले पछि दिँदैनन् नि। पानी खान पाएका छैनन्, लु हेर्नु त चिच्याएका, लु हेर्नु भोकले बिजोग भयो, रुवाबासी छ, तिनीहरूलाई पनि ज्वरो आएको होला। भनेपछि अब यहाँ कसैलाई ए गोली हानी मार्छन्। उहिले म सानो हुँदाखेरि त्यो सान्ताङतिरका राईहरू हुन्थे कि, अनि हाम्रोतिर त्यो ढुकुर र खै के जाति मार्न गुलेलीले यसरी ग्याटिसले, ग्याटिस कि के भन्छ, यसरी हान्थे क्या, फ्याट्टै त्यो ढुकुर झर्थ्यो क्या तल, त्यो पोलेर खान्थे अरे क्या उनीहरू होइन।
बुझ्नु।
अनि त्यो वन जङ्गली के के जङ्गलहरू, हामी गाईबस्तु अब गाउँमा हुन्थ्यो नि, बाटोमा हिँड्दा अब गाईबस्तु हेर्दा घाँस दाउरा गर्दा, घाँस दाउरा गरे छैनस् भन्छन्, किन गरेको छैन घाँस काटिहाल्ने। म पाहाडको मान्छे हुँ, म त्यत्रो सम्पन्न मान्छे होइन, मध्यम हुँ, तर त्यस्तो खेती कृषि हलो कोदालो त गरिएन, मलाई खेत रोप्न नि आएन, गोबर सोर्न चाहिँ आउँछ। म अहिले पछि पनि मेरो एकजना दिदी विदेशमा हुनुहुन्छ, उहाँले गाई फार्म 50-60वटा गाई सिन्धुलीमा पालिसक्नु भएको छ। उहाँले धेरै ठाउँमा जग्गा पनि लिनुभएको छ होइन। अनि उहाँले चाहिँ त्यहाँ एउटा आश्रम बनाउँछु पनि भन्नुभएको छ र गाई फार्म सुरु गरिसक्नुभयो, 9-10 महिना भयो। त्यो चाहिँ सेवा गर्न मन छ, राम्रो ठाउँ पनि छ, सम्झाइराख्नु भएको छ भने मलाई त्यो घिन लाग्दैन बाबु। यहाँ अहिले माताजी अहिले ल्याउनु न, मलाई त अहिले यो के अरे, यो के घर भन्छ, यो सिमेन्ट के अरे ढलान घर, यहाँ पनि गोबरले लिप्न पाए हुन्थ्यो भन्ने म मान्छे हुँ न त।
यो ढलान घर, ए माटो लिप्ने ढलान घर चाहिँ, अनि गोबर, गाईको गोबरले लिपेर बस्ने।
अनि के त यसले गर्दाखेरि यहाँ पैतालामा सर्दै माथि शिरसम्म रोग आयो, राग बढ्यो, कम्मरको समस्याहरू आयो। यो वास्तु टिप्सहरू पनि छन्, अहिले बोलाउँला तपाईँसँग। हस्, अब भविष्यवाणी अनुसार युरोप सकिन्छ, अमेरिका सकिने नै हो, युरोप केही भागहरू रहला, जनताहरू धेरै मर्ने, करोडौँ अरबौँ खेतबिछेद त्यो समस्या छ।
हस्
कोही अब तपाईँको सामुद्रिक आँधी आउने, कोही आगोलागीबाट जाने 2026देखि 32-33सम्म, 20देखि नै हो त्यो त। अहिले यहाँ अब यो ठाउँमा आइयो नि, 26मा आइपुग्यो नि, 20मा छैनौँ, पुरानो भविष्यवाणी हेर्न सक्नुहुन्छ। अमेरिका त्यस्तै, कोही कसैले घमण्ड नगर्नु है, पतन निश्चित। र भारतलाई पनि फेरि भारतमा आन्दोलन त हुन्छ बाबु, रोकिँदैन, अन्य देशमा पनि हुन्छ, हुन्छ।
ए फेरि भारतमा आन्दोलन हुन्छ,
भारत टुक्रिने कन्फर्म छ, पाकिस्तान टुक्रिन्छ, बङ्गलादेश टुक्रिन्छ, इरान टुक्रिन्छ।
नेपालमा पनि हुन्छ आन्दोलन।
यो मेरो भविष्यवाणी, यो तपाईँले फ्याट्टै यो एकदम मिलाएर राख्नु है, यो एकदमै अन्तर्राष्ट्रिय भविष्यवाणी भनेर है बाबु।
हो हस्
भारत टुक्रिन्छ, चिनलाई समस्या आउँछ, चिनमा धेरै मानिसहरू मर्ने सम्भावना हुन्छ। अबको पछाडि देखिहालियो ल, विमानहरू खस्ने, ठुल्ठुलो बिल्डिङहरूमा आगोलागी हुने त्यो खालको छ। चर्चहरूमा, मठ मन्दिरहरूमा, मस्जिदहरूमा पुरै विस्फोटक, कसैले हानिदियो, मन्दिरमै हानिदियो, चर्चमै हानिदियो, के भन्छ अर्को मस्जिदमै हानिदियो, त्यो खालको स्थिति आउँछ। र धेरै जसो बुद्ध टेम्पलहरूभित्र पनि शङ्कास्पद स्थिति भयो भनेर कसैले वारको स्थिति पनि गर्न सक्छ अन्तर्राष्ट्रिय रूपमा। यो अब यो बुद्ध जन्मेको देश हो, नेपालमा त्यति साह्रो अप्ठ्यारो नआउला, देखिँदैन। तर राजनीतिक दलका नेताहरूलाई भने अस्ति नैको त के समस्या आयो र त्योभन्दा धेरै बढ्ता डरलाग्दो स्थिति आउँछ है, अहिलेको नयाँ पुरानो सबैलाई त्यो छ। अनि विदेशमा भएका नेपालीहरू फर्किन्छन् 2-4, 4-5 वर्षभित्र, 6 वर्षभित्रको उसमा धेरैलाई फर्किन मन लाग्छ। अब पैसाको भ्यालुएबल हुँदैन, ब्याङ्किङ खातापाता पनि अब किन छैन भने रोग लागेको मान्छे मर्ने भए, अब यी भाडा यी त्यो जग्गा किनेर सादा भएन, अब बढ्दैन, अनि त्यो ब्याङ्कको के भ्यालु भएन, 2% ब्याज छ कि 1% कति छ, त्यो काम भएन। पहिला यही कुरा हामीले देख्दै हामीले पनि खाँदै गर्दै आएको हौँ, थोरै थोरै पैसा खातामा राखेर अब 12-15% कति 18 होइन त थियो, तपाईँलाई त्यो थाहा रहेछ, 12-13% भनेपछि त्यो चाहिँ 1 लाख राख्दा पनि कति हजार, 500 कति हजार आउँथ्यो होला, अझै बढी आउँथ्यो, 12,000 आउँथ्यो।
हो 12% थियो। ल 12,000 आउँथ्यो नि 12%।
अन्त भनेपछि त्यस्ता दिन गए छन्, अब फर्किँदैनन्। अब ब्याङ्किङ प्रब्लम त्यो त्यही छ। अनि सेयर मार्केटको कुरा नराख्नुहोस्, सेयर मार्केटमा मख नपर्नु, भत्त माथि पुगेर फेरि तल झर्ने, सुनहरू नकिन्नु। अब 80 81 82 83 यही हो, अब माथि 85 थियो, अब 10 लाख 20 लाख भएर के गर्नुहुन्छ, कामै छैन, कसले लाउँछ सुन? अब कसैले पनि सुन लाउन छोड्छ, मलाई त्यही भएरै सुन लाउन छोड्छ, कहिलेकाहीँ त भएको किन लाएर घरमा हराउँछ भन्ने हुन्छ कि थोरै थोरै जय जति छ यत्रो देखाएर हिँड्छ नि, त्यो जमाना छैन। ऊ त्यहाँ बाटोमा हिँड्दै गरेर मर्निङ वाक गर्दै गरेकी दिदीहरू लुटिए अस्ति, गोली हानी ऊ भयो त्यहाँ उ गर्नु पऱ्यो ती फटाहरूलाई। भनेपछि विश्वास छैन बाबु। अब मान्छेको पहिला मुख हेरेर बोल्थे भने अब शरीरमा घडी कस्तो लागेको छ, कति महँगो छ, कानमा के छ त्यो हेरेर कुरा गर्छन्। अब त्यस्तो दिन आउँदैछ, आयो, आइसक्यो। दाजुले बहिनी भन्दैन, बहिनीले दाजु पनि भन्दैन, थुतुनो चलाउने मात्रै छन् अहिलेका छोरीहरू छोराहरू। अनि कसरी घर गरी खान्छन् त लु भन्नु त? तपाईँहरू जस्तो तपाईँ यतिको त ढाड तपाईँलाई पनि दुख्यो, मलाई उस्तै दुख्यो। अब यो तपाईँ जस्तीका मान्छेले चाहिँ गरे त्यो श्रीमतीलाई कराउनु पर्ने के छ? झर्किनु किन? जे छ त्यसैमा चित्त बुझाउने। अब त्यो श्रीमतीले लाउनु पर्दैन सिन्दुर पोते चुरो, त्यो कुराको बारेमा टिप्स अहिले बनाउला। त्यो जति लाउँदैनन्, जति छोड्दै जान्छन्, परिवार त्यति त्यागिँदै जान्छ। मैले देखेको कुरा। अब तँ अनम्यारिड कसरी जानिस्, कस्तो कुरा कि अनम्यारिड मान्छे। म यो 20औं वर्षदेखि यही कुराको ठेक्का लिए जस्तो गरेर सजेसन दिँदैछु, मलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन बाबु। तपाईँले अन्तर्वार्ता लिएको एकजना महिलाले मेरो नाम नभनेर मेरो फोटो राखेको छ त्यो मिडियाले, त्यसलाई म कारवाही गर्दैछु र त्यो महिलाले बोलेका पुरानो भिडियो लिएर म उसलाई उजुरी गर्दैछु। नाम अहिले मैले भनिनँ, नाम भन्नु मिल्दैन, मुद्दा समस्या होइन। मलाई उसले जथाभावी नै भनेको छ भने नाम भन्न नमिल्ने होइन, तर सूक्ष्म अनुसन्धान हुँदैछ त्यो महिलाको। यसरी बदनाम गर्ने, अर्काको चरित्र हत्या गर्ने कसले दियो अधिकार?
म हिन्दू अधिराज्य र हिन्दू राष्ट्र राजाको कुरा बोकेर हिँड्ने केटीलाई समर्थन गर्ने कि हान्दिने? र मेरो रिस गरेर मेरो खेदो खनेर मलाई केही टाउको दुख्दैन, जुम्रा पर्दैन, लेखा पर्दैन। भाइ म त्यतिमा विश्वास छु। म त्यो कुरालाई सुन्नुहोस् न, नर्मल लिन्छु बाबु। राजा ज्ञानेन्द्रलाई पनि त गाली गरे नि, कति आरोप लगाए, सहेर बस्नुभयो। गौतम बुद्ध जस्तो हुनुपर्छ। यो धरतीमा धरती माटो बनेर म त्यो पत्थर जस्तै भएर बसेको छु। त्यो टेकिन्छ नि तल माटो, किल्ची कल्ची थुक थाक भन है, मेरो फोटोमा थुकेनन् कि, मेरो फोटोमा आगो लाएनन् कि, जिउँदै मारेनन् कि, मैले यो आँखाले देख्नु पर्यो नि त। यसलाई सबैलाई कन्ट्रोल गर्न, यसलाई निराकरण गर्नुको लागि देश हिन्दू अधिराज्य र राजतन्त्र। म 10-12 वर्ष पनि छोड्नेवाला छुइनँ। फेरि सबैको राखेको छु मैले। म त अर्को नयाँ फोन किनेर स्क्रिनसट सबै प्रोफाइल सब साथीहरू, अब कोही कोहीलाई मैले उनीहरूको कपिलिङ गरेर पठाइदिँदै, कसैलाई एकदम हेर्नै नसक्ने अति गरेपछि ब्लक गरिदिएको छु। म छोड्दिनँ, 10-12 वर्ष भयो। म त सुचारू सुरुदेखि नै राजतन्त्र र हिन्दू अधिराज्य भएको केही महिनादेखि म सुचारू गरिहाल्छु, कारवाही गरिदिनुपर्छ, त्यति हो। त्यो छाडा पिक्चर सहेर हेरेर बस्न सकिँदैन। आइमी मान्छेले त्यो हो पठाउने, त्यो आइमीले त्यसको सासूलाई संस्कार दिने त्यही हो। आइमी मान्छे त भद्र हुनुपर्ने हो नि त। मैले कसको के खाइदिएको छु, बिगारेको छु? हँ बाबु, म मेरो घरमा बसेर मेरो बिजुलीको बिल उठ्या छ माथि, दिमागको शक्ति उडेको छ, यता मलाई भोक लागेको छ, तिर्ख प्यास लाग्दैछ, तपाईँलाई खलखली पसिना भयो, 1 घन्टा बोलियो होला अथवा आधा कति घन्टा भयो, कस्तो यो सबै गलो क्या भनेपछि कति गाह्रो। मान्छे यहाँ पैसा लिएर काम गर्छन्, उ त्यहाँ हस्पिटल जाउँ त बाबु, एकछिन गरेको हेरेको 2 मिनट हेऱ्यो हामीले 1200-1500 तिर्नुपर्छ। यहाँ भविष्यवाणी गर्दा परिवारको हेर्दा 1200-1500 तिर्नै पर्ने हुनेले तिर्छ, नहुनेलाई त राख्नै पर्छ भन्ने छैन, राखेका पनि छैनन्। सबैको मैले खाता पाता सबै नाम लेख्छु त्यहाँ, सबैको डिटेल्स छ, सबैको इज्जत हुँदैन त्यो। हेराउन आउने मान्छेले त्यो गर्न सक्छ, छैन भने छैन भनेर 100 रुपियाँ नि हेरिरहेको छु। त्यसमा परिवार 5-7 जना, 10 जना, 15-20 जना जति पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि यो खालको स्थिति छ। अब ऊ त्यहाँनिर हस्पिटलमा पाठेघरको अपरेसन गर्न गएकी मान्छे घाँटीको अपरेसन गरेर मरेको खबर छ। पेट दुखेर गएको मान्छे पाठेघरमा यस्तो देखियो भनेर उसलाई क्यान्सरको ऊ छ, कति खर्च, क्यान्सर निको कहिल्यै भएन, हुँदै रहेन रहेछ, सुरुमै गरिएन भने बाँचुन्जेल हुन्छन्, बाँच्छन्, अरबौँ खर्च गर्छन्, सकियो। अनि अरबौँ खर्च गर्छन्, करोडौँ घरको सम्पत्ति सक्छन्, मान्छे पनि सकियो, सम्पत्ति सम्पत्ति पनि सकियो।
पैसा पनि सकियो।
अनि अब सम्पत्ति पनि सकियो, सुहा नै भयो। डाक्टर मेरो भगवान हो, डाक्टर भगवान हो मान्नु पनि पर्छ। मान्ने ठाउँमा सबै डाक्टरहरू भगवान हुन्छन् भन्न खोज्या होइन मैले। अब कतिपय चाहिँ ज्वरो आएर छोराछोरीलाई हस्पिटल लगेको हुन्छ कि बाबु, मर्छ, 2 दिन त्यहाँ राख्छन्, बच्चा मऱ्यो, आइसियुमा बच्चा राखेको हुन्छ, सकियो। अनि त्यो त अब कोही कोही युट्युबेहरू यस्ता पनि रहेछन्, धामी झाँक्रीको यो हो, यो ज्योतिष लाइन यस्तो हो, गरिदिए न उसका घरमा संस्कार मान्दैन, धर्म छैन, धामी झाँक्री फुकेर पनि निको भएका केसहरू छन् नि। म पत्याउँदिनँ थिएँ, तर कति कुरा पत्याउँछु क्या, अब सम्झिँदैछु क्या म पनि। बच्चामा म धेरै बिरामी भएको मान्छे, यस्तो कोप्रो परेर हिँडेको म, फुकेकै हो नि मलाई पनि, मैले बिर्सेछु यी कुरा त। अनि मैले विश्वास सबैलाई पो विश्वास गर्दिनँ भनेको त, सबै प्रायः केहीलाई, सबैलाई भनेको होइन नि त, होइन? ढ्याङ्ग्रो बजाएर पनि ठिक भएको छ नि। अनि यस्ता खालका कुरा हामीले बिर्सिन्छौँ क्या, आफू माथि पुगेपछि त्यो तल भुइँको कुरा सम्झिँदैन। त्यो एकजना माता हुनुहुन्थ्यो मलाई फुकिदिने एकदम पहिला, कहाँ यस्तो माताहरू छ, उहाँ बित्नुभयो भन्ने खबर सुने। आस्था छ नि, 7 महिनामा जन्मेको मान्छे हुर्काउन गाह्रो, मलाई के मरेर बाँचेको। अब अहिले यहाँ जिउँदै त्यो बच्चादेखि नै अहिलेसम्म त्यस्तै पो भेटियो त। यो 7 महिनामा जन्मिने मान्छे त दुःखी हुँदो रहेछन् बाबु। राजयोग भाग्यमानी भन्ने त होइन भाइ। कम्मर दुखान्जेली बोलेको छ, 3 घन्टा सुतिया छ, आँखाभित्र पस्या छ, टाइममा खान पाएको छैन, अब ग्यास छैन, अब भुसमा खाना पकाउनु पर्ने स्थिति। के हो यस्तो? कि पल्ला घरमा द्याउ खाना भनेर भएन, मासु खाने घर छ। जन्मजात माछा मासु नखाने मान्छेलाई त हो हिट मात्रै होइन बाबु, गिलासमा पानी खाँदा पनि गन्ध आउँछ।
कोही कोही चित्त बुझेका साथीभाइले राम्रै मस्काएर देख्यो भने चाहिँ अलि पत्याउँछु, नत्र काहीँ खाँदिनँ, त्यो खालको छ हजुर होइन। ल अब हामी आजलाई यो भिडियोलाई यतै टुङ्ग्याउनु पर्छ होला। हेरेर तपाईँहरूले मन दुखाउनु पर्दैन, धेरै टेन्सन नलिउँ। हस् त, नमस्ते।